तुम्फा बतासे काङ्केबुङको 3 दिन 4 दिन लगातार परेको पानीले बाटोमा पुरा पहिरो गएकोले गाडीहरू चल्न सकेको थिएन। बिमारीहरूलाई यताउता लानु पनि एकदम असुविधा थियो। त्यसैको क्रममा हाम्रो ब्रान्च अध्यक्ष अजय एडवर्ड सरले जेसिबी पठाइदिनु भएर यो बाटोलाई सफा पार्नुमा, पहिरो सोर्नुमा एकदम मद्दत पुऱ्याइदिनु भएकोमा ब्रान्च अध्यक्ष अजय दाजुलाई हामी रिम्बिक लोधोमा समष्टि झिपी सिम्बुक शाखा तुम्फा काङ्केबुङको तर्फबाट धेरै धेरै मुरी मुरी धन्यवाद टक्राउन चाहन्छु। है अजय एडवर्ड दाजु, जय जेनरल, जय ब्रान्च अध्यक्ष अजय एडवर्ड।
जाउँ पर। र यो एउटा पहिरो पनि मोटामोटी तपाईँको आज क्लियर गरिदियो। अब यहाँ मजाले गाडीहरू कुद्नु सक्ने अवस्था भएको छ। पाइपहरू दुईटै भयो नि। रिम्बिक लोधोमा समष्टि अन्तर्गत काङ्केबुङदेखि बराटा थुरिने यो जुन मेन बाटो छ, यो बाटो 2-3 दिनको यो अविरल वर्षाको कारण धेरै जग्गा ब्लक भइरहेको थियो र दार्जिलिङ ब्रान्च प्रेसिडेन्ट, GNLF पार्टीको ब्रान्च प्रेसिडेन्ट श्रीमान अजय एडवर्डज्यूको जेसिबीद्वारा यो बाटोलाई आज हामी क्लियर गर्ने एउटा अवसर पाउँदैछौँ। काङ्केबुङदेखि बराटासम्मको सम्पूर्ण यो बाटो उपभोग गर्ने जनताको तर्फबाट हामी GNLF को ब्रान्च अध्यक्ष अजय एडवर्डलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यसरी नै यो काङ्केबुङ, तुम्फा, बतासे हुँदै धेरै जग्गा बाटो ब्लक भएको छ यो 2-3 दिनको कन्टिन्यू पानीले गर्दा। र उहाँले हाम्रो बिन्तीलाई, हाम्रो रिक्वेस्टलाई स्वीकार्दै उहाँले एउटा इमर्जेन्सी एउटा जेसिबी पठाइदिनु भयो र अहिले हामी सफा गर्ने कार्य गर्दैछौँ। रिम्बिक क्षेत्रमा, लिङ्सेबुङ बाँसबोटे क्षेत्रमा जति अवरोध भएको बाटोहरू अब जहाँ जहाँ सफा गरियो नगरेकोहरू हामी यो जेसिबी मार्फत सफा गर्नेछौँ भन्ने हामी एडवर्डज्यूलाई हामी जानकारी गराउन चाहन्छौँ। र यो खालके एउटा आपतकालीन स्थितिमा यहाँ बिमारी औसार पसार गर्नु असुविधा भइरहेको बेलामा ब्रान्च अध्यक्ष अजय एडवर्डले हामीलाई एउटा जेसिबी पठाइदिनु भएकोमा हामी रिम्बिक लोधोमा समष्टिको सम्पूर्ण जनताको तर्फबाट हामी